Happy birthday.
Finally face reveal भएको छ, देखिहाल्नु भयो। आन्द्राको चाहिँ सबैभन्दा मिठो चाहिँ यही हुन्छ। राम्रो फिल पनि लाग्यो तर खुसी पनि भए, किनभने विस गर्ने चाहिँ को हुनुहुन्थ्यो?
एक दिन यसरी थामिराख्नु
एउटा कुरा चाहिँ म के क्लियर गर्न चाहन्छु भने ह्याप्पी बर्थडे टु you Anju छोरा।
मैले भ्लग हेरेको थिएँ उमा माथि मगरको, यो के भन्छ राम्रो लाग्यो भनेर भनिसकेको थियो क्या मैले।
बडीले मेरो भिडियो डाउनलोड गरेर। हेलो, साउन 32 गते शुक्रबार ठ्याक्कै सबै गते सबै मिलेको कारणले चाहिँ हामी चाहिँ सानो सेलिब्रेट गर्न लागेको हो। अनि त्यस पछाडि उहाँनिर जामा लाउने चाहिँ हुनुहुन्छ भान्जाको बर्थडे बोयको मम्मी, अनि यता ठुलो मम्मी। अनि भान्जालाई यो भिडियो मार्फतबाट पनि म के चाहिँ भन्न चाहन्छु भने चाहिँ मेरो प्यारो भान्जा, मेरो साथी, ह्याप्पी बर्थडे टु you, जन्मदिनको धेरै धेरै शुभकामना। अनि दिदीहरू चाहिँ के भन्नुहुन्छ छोराहरूलाई? भन्नु न, यो दिदी त खालि भिडियो मात्रै बिगारिदिनुहुन्छ मेरो जहिले। होइन, ह्याप्पी बर्थडे छोरा पनि भन्नु, यसो भरे छोराले भिडियो हेरेर मक्ख परोस्। भन्नु न छिटो,
छोरालाई पो भन्यो त, मोबाइलमा भन्यो त।
अहिले छिटो भन्नु। यहाँ
भन न तिमी।
बर्थडे बोयको मम्मी चाहिँ लजाइराख्नु भएको छ यहाँ आफ्नो छोरालाई उयस गर्नु।
लाजले भुतुक्क भइरहेछ।
भुतुक्क भएको छ।
भन्नु न एकचोटि ह्याप्पी बर्थडे छोरा भनेर।
अघि छोरालाई रातभरि नसुतिकन भनेको भनेको मुख बलेको छ।
1 बजे 1 गयो, मैले हेर्दाखेरि अघि बिहान 1 घन्टा अगाडि पोस्ट गरिरहेको थिएँ खुबै। हामी राति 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 नसुती पोस्ट गर्ने खुबै।
अन्त भनेको तपाईँले माथि साथीले 12 बजी नै फोन गरेर भन्नुभएछ भन्नु पऱ्यो।
ए ऊ हो, नाम त लास्टमा त तिर्साको पो आइरहेछ।
तीर्था दिदीले हुन भेनाले फोन गरेर भनेको थियो।
फोन पनि गरेछ।
फोन गरेर केटा मान्छे बोलो अरे।
को बोल्नु भएको भन्नु, कसलाई खोज्नु भएको भन्दाखेरि अन्जल पाङ्मीलाई भन्नुभयो अरे।
अनि के भन्नुभयो?
खोइ
ए भन्नु न यदि त,
थाहा भएन हौ, थाहा भएन।
भन्नु न छिटो। अनि अन्जल पाङ्मी मगरलाई खोजेको भन्न अरे के भन्नुभयो?
अनि त्यहाँबाट बिर्सेँ त्यहाँबाट त।
नाटक चाहिँ म भ्लग गर्छु, आफू पो उता पो नाटक बढी क्या।
हो हौ, यो ब्लक हुँदैन, मिस्टेक।
छिटो न एकचोटि ह्याप्पी बर्थडे त भनिदिनु।
मैले रातभरि भनेको छ, कहाँ तिमीलाई भन्छु त, म छोरालाई पो भन्छु त।
अब भन्नुभएको छैन, छिटो न दिदी भनिदिनु।
भन्दै
ह्याप्पी बर्थडे बोक्ले छोरा,
पोक्ले छोरा ब
धेरै धेरै ज्ञानी हुनु, धेरै पढ्नु, जहिले
निहाल भान्जाले चाहिँ ह्याप्पी बर्थडे अन्जलु अञ्जली लेखेको छ।
जहिले यसरी मासु आन्द्रा किनेर खुवाउनु। अर्को साल चाहिँ दुईटा आन्द्रा किन्नु, अर्को साल चाहिँ दुईटा आन्द्रा किन्नु है छोरा। यति भन्न चाहन्छु। मुख मिठाउन पाइन्छ, त्यही भएर खुसी लाग्यो।
त्यति भन्दा मुख मिठाउन पाइन्छ।
अनि भरे मुख मिठाउन पाइँदैन त, अर्को बाजी दुईटा।
र त भनेको जाने।
पनि हजुरहरूलाई थाहा भइसक्यो होला आज चाहिँ के हो भनेर होइन। आज भान्जाको बर्थडे हो अनि भान्जाको सबै मिलेको छ क्या बर्थडे। अनि सबै मिलेको कारणले चाहिँ अनि भान्जा आफैले चाहिँ अर्गनाइज गर्नुभएको। अनि भान्जाको बर्थडे हो अनि भान्जाको सबै मिलेको छ क्या बर्थडे। अनि सबै मिलेको कारणले चाहिँ अनि भान्जा आफैले चाहिँ अर्गनाइज गर्नुभएको। अनि बर्थडे चाहिँ हामी हाम्रो घरमै मनाउँछौँ, किनभने हामी सबैजनाले चाहिँ हाम्रै घरमा चाहिँ भेला हुँदा चाहिँ सहज हुन्छ नि त। सो त्यही भएर चाहिँ भान्जाको बर्थडे चाहिँ हामी चाहिँ मेरो घरमा मनाउँदैछौँ, हाम्रै घरमा। सो हेर्दै जाउँ। अनि साथीहरू यहाँसम्म हेर्दै हुनुहुन्छ भने चाहिँ do not forget subscribe होइन, किनभने हजुरहरूको एक सब्सक्राइबले नै चाहिँ बढी हौसला मिल्छ नि त, अझै बढी हौसला जोस जाँगर आउँछ। भ्लग गर्नु चाहिँ त्यति सजिलो चाहिँ छैन साथीहरू होइन। इफ होइन यदि हजुरहरूले चाहिँ एकजनाले मात्रै सब्सक्राइब गरिदिनु भयो भने नि मनमा यति खुसी हुन्छ होइन, यति हौसला अनि यति ऊर्जा बढ्छ क्या, भ्लग म गर्छु है भनेर भनेपछि चाहिँ त्यस्तो हुन्छ। अनि फेरि अब एक दिनभरिमा पनि एकजनाले सब्सक्राइब गरिदिनु भएन भने चाहिँ ए भन्ने हुन्छ क्या। अनि सो होइन एक एकजना गरेर एक एक गरेर नै धेरै हुने हो नि त हजुर। ल अनि सो साथीहरू हजुरहरूको एक सब्सक्राइबले चाहिँ मलाई हौसला मिल्ने भएको कारणले चाहिँ do not forget subscribe होइन, सब्सक्राइब गरिदिनु होला। अनि भिडियो हेरेर साथ सपोर्ट माया दिनु होला। हजुरहरूको मायाले नै चाहिँ साथ सपोर्टले नै चाहिँ मलाई चाहिँ हौसला अघि बढ्न चाहिँ हौसला मिल्छ नि त। सो यही भन्न चाहन्छु। अनि जति पनि मेरो पुरानो युट्युब फ्यामिलीहरू हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै मुरी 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 धेरै धन्यवाद। अनि नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज मेरो युट्युबमा चाहिँ आएर हजुरहरूले चाहिँ रमाइलो इन्जोय गर्न सक्नुहुनेछ। खासमा चाहिँ भान्जाको बर्थडे चाहिँ यसरी मनाउने चाहिँ होइन, मनाएको चाहिँ होइन होइन। अनि किन चाहिँ आज चाहिँ यसरी मनाइयो भन्दाखेरि चाहिँ कति बर्थडे नै आउँदैन क्या, कति वर्ष त नि, कति वर्ष पछाडि चाहिँ यो साउन जुन हुन्छ नि 32 गते, 32 गते चाहिँ अब कति महिना कति यो कतिवटा मन्थमा त पर्दैन नि त, 32 गते पर्दैन। अनि त्यतिखेर त ला भान्जाको त बर्थडे नै छैन यो, मतलब प्रायः बर्थडे सबैको परिरहेको हुन्छ नि त। अनि भान्जाको चाहिँ यो 32 गते भएको कारणले चाहिँ अब महिना 31 कहिले 29 को कहिले 30 को कहिले 31 को पर्ने, अनि 32 को चाहिँ नपरेको क्या। अनि ठ्याक्कै यो साल चाहिँ भान्जाको बर्थडे चाहिँ फाइनली सबै मिलेर चाहिँ आइसकेको छ। त्यही भएर पनि हामीलाई चाहिँ एकदमै खुसी लागेको छ। अनि अघि भनिहालेँ भान्जा फेरि पनि धेरै वर्ष पछाडि चाहिँ ह्याप्पी बर्थडे भन्न पाइएको छ होइन। अनि ह्याप्पी बर्थडे टु you, अनि गड ब्लेस you होइन। अनि म चाहिँ अब ड्युटी जान्छु। अनि बर्थडे सेलिब्रेट भनेको त बेलुका मात्रै गर्ने हो। सो म चाहिँ ड्युटी जान्छु अनि ड्युटी गएर आएर फेरि हजुरहरूको साथमा चाहिँ फेरि हजुरहरूलाई चाहिँ भेट्नेछु। अनि त्यस पछाडि चाहिँ मेरो भ्लग फेरि स्टार्ट हुनेछ साथीहरू। आज अन्जल दादाको बर्थडे हो, के भन्न चाहनुहुन्छ?
अन्जल दादाको बर्थडे हो, ह्याप्पी बर्थडे टु you Anjali छोरा।
ए छोरा पो त नि, ल यो चाहिँ यता ल्याउनु न, छिटो भन्नु न। एकछिन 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 एकछिन, लु भन्नु न, सुनिएन क्या?
औ रानी, ए बहिनीलाई
ए
यो चाहिँ कहाँ लग्नु भयो?
स्कुलमा जाऊ।
झुकेर आएको।
कहाँ कसको
लु भन्नु छिटो
कसको अरे यो?
Happy birthday to you Anjal छोरा।
Happy birthday to you Anjal नाति।
ह्याप्पी बर्थडे अन्जलु दादा। बोल न। ह्याप्पी बर्थडे अन्जल दादा।
ह्याप्पी बर्थडे भन्दै बाबु, ह्याप्पी बर्थडे अन्जल दादा भन न।
भन, के पो भन्छ उसको दादा हो? ह्याप्पी बर्थडे दादा भनिदेऊ।
अन्जल दादा Happy birthday.
Happy birthday Anjal दादा।
टाढा। फाइनली साथीहरू म चाहिँ घर आइसकेकी छु। अनि अब हाम्रो चाहिँ बर्थडेको लागि केही हामीले चाहिँ तयारीहरू पनि गर्नुपर्ने छ। अनि थोरै घरमा काम पनि छ, टमाटरको बिउ रोप्ने काम। सो हामी त्यो टमाटरको बिउ रोपिसकेर चाहिँ हामी बर्थडेको तयारी गर्दैछौँ साथीहरू। सो let's see, हेर्दै जाउँ के के हामी गर्छौँ, देखाउने नै छु म त्यो पनि हजुरहरूलाई। मेरो ब्याकग्राउन्डलाई चाहिँ इग्नोर गरिदिनु होला प्लिज। साथीहरू हाम्रो चाहिँ पाहुनाहरूको चाहिँ आगमन भइसकेको छ। अनि के भन्नुहुन्छ दादालाई? ह्याप्पी बर्थडे टु you. कसलाई?
दादालाई।
अनि खोइ दादा चाहिँ भनेको त फेरि वान सेकेन्ड।
घरमा। दादालाई
ह्याप्पी बर्थडे टु you दादा। त्यति? नातिलाई के भन्नु चाहनुहुन्छ?
नातिलाई अब भरे बेलुका भन्छु।
ए यहाँ पनि भन्नु न।
अहिले भन्यो भने सबैले थाहा पाउँछ, एकदम भरे बेलुका सुटुक्क
ए थाहा पाइसक्यो सबै, छिटो भन्नु, सबैले भन्छ, छिटो भन्नु न।
लु छ त, हटा तिमी धेरै ल्याङ ल्याङ नगर।
साथीहरू लगभग लगभग हामी चाहिँ हाम्रो फ्यामिली चाहिँ भेला चाहिँ भइसक्न आँट्यौँ। अनि अब यताउता कामहरू चाहिँ गर्न बाँकी नै छ। टमाटरको बिउ राखेर भर्खरै सक्यो। अनि अब खानातिर हामी चाहिँ सबैजना मिलेर चाहिँ लाग्दैछौँ होइन। अनि साथीहरू आफ्नै घरमा मालिक नि भएर बस्नु पाउँदा त कति आनन्द आइरहेछ गाइस, कति आनन्द साथीहरू। त्यस्तै हालिदिन्छु म सबै, म स्लो गरी गरी हाल्छु। फाइनली साथीहरू हाम्रो घरमा चाहिँ सबैजना चाहिँ भेला भइसक्नु भएको छ। सो म उहाँहरूलाई चाहिँ देखाउन गइरहेको छु। अहिले चाहिँ म माथि छु, सो म तल जाँदैछु।
के भ्लग गर्दैछ?
भान्जा कस्तो हुनुहुँदो रहेछ साथीहरू? मेरो भान्जा कमेन्ट प्लिज, कमेन्टमा भनिदिनुहोस् मेरो भान्जाको फेस र मेरो भान्जा चाहिँ कस्तो हुनुहुँदो रहेछ भनेर चाहिँ भन्न सक्नुहुन्छ। बस्नु न, भयो यहाँ फेस रिभिल नै भएको छैन मजाले। Face reveal reveal reveal. Finally साथीहरू फेस रिभिल भइसकेको छ। हाम्रो भान्जाले चाहिँ जहिले फेस लुकाउनु हुन्थ्यो, अगाडिको भ्लगमा हेर्न सक्नुहुन्थ्यो होइन, हेरिसक्नु भएको छ। अनि आज चाहिँ फाइनली
अरे
होइन फाइनली फेस रिभिल भएको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बर्थडे बोय हुनुहुन्छ। आज चाहिँ अनुहार नछोप्नु है भान्जा, साँच्ची होला नि फेरि, आज त छोप्नु पाएन नि त। भान्जा ह्याप्पी बर्थडे।
ओ धन्यवाद।
इङ्ग्लिसमा भन्नु न, ह्याप्पी birthday.
ओ thank you, thank you.
उहाँ चाहिँ हाम्रो बर्थडे बोय हुनुहुन्छ।
अन्त बर्थडे बोय।
यिनीहरू चाहिँ सब खाने मात्रै हो, यिनीहरूको केही काम छैन, यिनीहरू सब खाने हो। ऊ अबै नाङ्गुते पो रहेछ एउटा त। अनि बर्थडे बोयको मम्मीले चाहिँ लुगा यस्तै भए पनि यहाँनिर चाहिँ मासु पाक्दैछ साथीहरू। कन्तीलाई चाहिँ इग्नोर गरिदिनु होला, कालो कालो छ। यहाँ चाहिँ छ। अब त्यो मासु माथिबाट चाहिँ टक्क आन्द्रा हाल्नुपर्छ अनि रक्ती लाएर चाहिँ दामी हुन्छ।
पनि देख्न
यहाँनिर हाम्रो मसला छ।
यता खिरको स्यामेट
यो चाहिँ मासु नखानेहरूलाई चाहिँ खिरको लागि हो। यो चाहिँ दुध मिल्क, अनि यो चाहिँ तरकारीको लागि। यहाँ छ रक्ती, पानी रक्ती भन्छु नि।
रक्सीभित्र
अनि मासुवालाहरू यता छन्, अनि अचारवाला वालीहरू चाहिँ यता हुनुहुन्छ दुईजना चाहिँ।
आलु तासिँदैछ भान्जाको बर्थडेमा।
जेठी माइजू चाहिँ यहाँ हुन्छ, म चाहिँ साथीहरू म चाहिँ कान्छी माइजू। अनि भान्जालाई के भन्नु नि अनि बर्थडे ह्याप्पी बर्थडे भनेर।
ह्याप्पी बर्थडे भन्नु भन न, ह्याप्पी बर्थडे भन्नु भन्दै न उतै।
मान्छे चाहिँ उता छ यता चाहिँ ह्याप्पी बर्थडे भन्नु अरे क्या मोबाइलमा।
भान्जालाई
यता बर्थडे बोयको बुइनी सिस्टर।
हेलो गाइस,
मेरो माइजूको
भ्लगमा सब्सक्राइब ठोकिदिनु होला
भ्लग कि युट्युब च्यानलमा हौ।
सर ब्लकमा किला ठोकिदिनु होला, यसरी पनि ठोकिदिनु होला।
युट्युब च्यानलमा।
पनि दिनु होला।
67को 4 महिनामा
लु खायो अब त्यसले
साथी यहाँ चाहिँ कति
3 लागेर 4 महिने,
ताकेर हान्नु हान्दा
वर्ष पुग्नु भयो कन्फ्युज भएर हिसाब हुँदैछ हाम्रो चाहिँ।
68मा 1कोमा त 4 वर्ष लागेर 5 महिने, 69मा 4 महिनाको 5 लागेर 6मा 5 पुरा लागेर 6 महिने, 70मा
हो भाइ, एउटा लागेन तर पनि मार्दैन। मेरो डन हन्ड्रेड अब मेरो अर्को त्यो भरे भाइ।
के थियो के
अब मेरो ल
अनि
17 पुरा लागेर 18।
P90 दियो ओ भाइ
फाइनली साथीहरू
फाइनल क्यालकुलेसन निस्क्यो।
मेरो भान्जाको उमेर चाहिँ अब बुहारी ल्याउने बेला भएछ।
नहन्नु न हौ।
ए नभन्नु, ट्याटु छाप्यो हौ हातमा, ट्याटु।
लाग्दैन यो।
कति वर्ष पुगेको छ छोरा?
आमामा मेरो अनुहार
कति वर्ष पुग्यो भनेर कन्फ्युज हुँदा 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 साथीहरू दिमाग खराब भएर सोच्दा सोच्दा हिसाब गरेर गरेर बल्ल बल्ल निकालेको छ। मेरो भान्जा चाहिँ बुहारी ल्याउने बेला भइसकेको रहेन रहेछ साथीहरू, छैन रहेछ, होइन भन्नु हुँदैन।
कति वर्ष
हाम्रो अचार रेडी भइसकेको छ साथीहरू। यहाँ चाहिँ अचारवाली चाहिँ यता हुनुहुन्छ। अचार चाख्नुपर्छ।
भ्लग बनाउने काम
थुकै आयो
आलु भएको होइन।
खाने हो नि त, लुङ्गीमा पुस्ने हो।
साथीहरू, मासु पाक्दैछ, मासु मासु। नानी साथीहरू मैले चाहिँ काम गर्नु परेन, मेरो काम चाहिँ मात्र यो पापड पोल्ने पर्यो आज चाहिँ होइन। भेना कति वर्ष पुगेको अरे अन्जल?
हजुर। अन्जल
कति पुरा भएको?
18, 17देखि 18मा टेक्यो।
मोबाइलमा कति हुन्छ है भ्लगमा।
हो यो हो नि त कुरा, सबैले 17मा हिँड्छ अब भनेर मेरो दिमाग खराब भइसक्यो।
कसरी 18मा टेक्यो लु भन्नु त?
यहाँ हिसाब गरेर निकालेको हामीले अघि।
कसरी 18मा टेक्यो लु भन्नु त?
63, अहिले 81।
63 हो, 63 हो भने 18मा टेक्यो।
64।
ओ 18मा हिँड्छ हौ, 18मा हिँड्छ क्या भान्जा।
आजदेखि 17 टेक्यो।
ए कुरा जस्तो सुकै होस् होइन मम्मी? मम्मी तपाईँको नाति कहाँ जन्मेको अरे एकचोटि भन्नु त?
ऊ यो उसमा जन्मेको।
कहाँ उता
यहाँ चाहिँ त यहाँ देखाइदिनु।
कहाँ केमा जन्मेको अरे? के बारी थियो अरे भन्नु न?
गएर देखाउनु।
ऊ त्यहाँ थियो हौ, ऊ त्यहाँ जन्मेको।
के बारी थियो त नि? के बारी थियो?
के थियो अरे बारीमा?
बारी त यहाँ हो।
मकै बारी?
धानबारी भन्नु छैन।
हिजो अस्तिसम्म धान बारी भन्दै हुन्थ्यो।
ऊ त्यहाँ ऊ यो उसमा जन्मेको हो यो।
81 किन गर्नुहुन्छ? 81 त लाग्दैछ, आजदेखि पो 81को टेक्यो त त्यसले।
धानबारीमा जन्मिन आँटेको नि तपाईँले तान्नु भएन पानी परेर। अनि मैले लुङ्गी फुकाएर पुछेको है।
लुङ्गी फुकाएर बोक्नु भएको अरे।
अनि पुछेको लुङ्गी ओरेर पुछेको मैले।
16 वर्ष भयो, आजदेखि 17 लाग्यो।
लाग्यो लुङ्गी।
होइन होइन हौ,
होइन
16 पुरा भयो, 17मा चाहिँ लाग्यो।
ऊ यहाँनिर जन्मेको। अनि
81 देखि 82 भयो नि
उयो त्यता जन्म्यो। अनि म त अनि
सालले चाहिँ।
सालले 18 लाग्यो, तर वर्षले लागेको छैन, महिनाले लागेको छैन।
गरेर
अब यो आउने
कोही थिएन। अनि मैले जन्मिएर लुङ्गी फुकालेर पुछेर
गर्मी महिना बाहिर
आजदेखि 17 लाग्यो हो।
यता ल्याएँ। अनि भरे उ त्यो
81देखि 81 भयो, 81को लाग्यो त 80 हुँदाखेरि 16 हुन्छ,
उयो चाहिँ झरेन र।
नाभी
अनि अनि एकछिनमा झर्दा
तर एकैछिनमा साथी गयो नि है।
अनि 81 लागेपछि 17 लागेन।
उयो ल्यायो के अरे ऊ
यो कहाँबाट कुरा निस्क्यो?
मैले सोधेको हौ, आज भान्जाको बर्थडे होइन त नि?
हतियार हौ।
ऊ नातिको बर्थडे, ह्याप्पी बर्थडे भन्नु नाति भन्नु न उता नाति ऊ बुहारी ल्याउने बेला भयो अरे आजदेखि।
65, 67, 68, 69, 70, 6 वर्ष 81 लाग्यो भने 17 भएन।
अनि
सबै मिलेको अरे शुक्रबार 32 गते, कहिलेकाहीँ बर्थडे पनि आउँदैन, 31को महिना हुँदा बर्थडे पनि आउँदैन कुनै कुनै साल।
मिलेको त रहेछ त अनि
आज चाहिँ आएको
अनि
आज चाहिँ यो साल चाहिँ आएको क्या। अनि ह्याप्पी बर्थडे नाति भन्नु न, अब भन्नु न, त्यति भन्न सक्नुहुन्न नातिलाई?
अधिकारी अन्जल उयो चाहिँ त्यो अर्जुनले चाहिँ ए भैँसी जस्तै
64 किन गर्ने? 64 नै गऱ्यो भने त 18मा त्यसो त काट्नु पुग्छ नि।
म हिँडेको
लौ बस्नु न यहाँ, भन्नु न छिटो ह्याप्पी बर्थडे नाति भन्नु न।
नाति त मोबाइलतिर
भैँसीले जस्तै जन्मेछ।
ओ नाति यता हेर्नु अरे, लु लु भन्नु
गऱ्यो भने त अब 18 हुन्छ। 64 हुँदा जन्मेको होइन, 65 9 वर्ष भएन।
ह्याप्पी बर्थडे नाति। ए बर्थ
ल भएको छ, ट्राई ट्राई, राम्रो राम्रो ट्राई, गुड ट्राई।
भन्नु नआउने के
लु छिटो भन्नुहुन्छ क्या, छिटो भयो, बुझेन भान्जाले, बुझ्नु भएन, छिटो न, बुझ्नु भएन हौ।
भने होइन मलाई खोज्न आइपुग्छ कि अहिले
आजदेखि चाहिँ 17 लाग्यो।
के भन्नु अरे?
ह्याप्पी बर्थडे नाति भन्नु न।
ए ह्याप्पी बर्थडे नाति,
64 जन्मिने कहाँ जन्मिने बित्तिकै एक वर्ष
ए मम्मी चाहिँ, मम्मी पनि ह्याप्पी बर्थडे नाति भन्नु।
ह्याप्पी बर्थडे नाति,
जापानको पारा भइदियो।
हजुर फेरि भन्नु त।
ह्याप्पी बर्थडे नाति, ह्याप्पी बर्थडे नाति,
अरू एक गिलास खुवाइदियो राम्रो भन्छ।
भन।
भएन, ह्याप्पी बर्थडे नाति।
ह्याप्पी बर्थडे नाति।
हात्ती होइन, ह्याप्पी,
ए ह्याप्पी
अरू आधी गिलास खुवाइदियो न।
Happy birthday. ए नसुन्नु न ड्याडीको कुरा, ए छिटो भन्नु ल।
ल्याउ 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 त्यो कसो भन्नु?
ह्याप्पी बर्थडे नाति।
ह्याप्पी
हात्ती होइन, ह्याप्पी।
ह्याप्पी बर्थडे नाति।
ह्याप्पी भनेपछि मम्मी।
साथीहरू देखाउँदै ल्याइदियो भनेन मम्मी। थुक्का आलुहरू देखिसक्यो।
ए लिँदैन नि, चिसो त्यो चिसो भइसक्यो खानुपर्छ।
उताबाट जाऊ है, उताबाट जान भर्याङकोबाट। साथीहरू हाम्रो चाहिँ केक ल्याएको छ भनेर चाहिँ भान्जालाई थाहा छैन नि त।
म भनिहाल्छु।
अनि यता चुप बोलेपछि तँलाई पक्कै पक्रिन्छु। अनि मेरो नन्दले चाहिँ केक लिनु नन्दलाई पठायो।
यो भयो भने चाहिँ कुदेको नि गीत बजिरहेछ हौ।
साथीहरू केक चाहिँ सेपरेटमा थियो होइन, केक आउँछ भनेर चाहिँ आज थाहा थिएन। सो फाइनली केक चाहिँ आइसकेको छ। फाइनल्ली हाम्रो भान्जाको चाहिँ हल्का डेट मिस्टेक भए पनि यहाँनिर चाहिँ ह्याप्पी बर्थडे अन्जल लेखेको छ होइन। हामी चाहिँ यो चाहिँ केक ल्याएको छ भनेर चाहिँ थाहा छैन नि त भान्जालाई। यस्तो हामी चाहिँ अब यो लिएर जाँदैछौँ। अनि सबैजनाको रियाक्सन चाहिँ हेर्दैछौँ। स्प्रे ल्यायो? स्प्रे
पक्छ
16 होइन, कहाँबाट 17 देख्यो म त।
अनि उतापट्टि हुन्छ त।
क्यान्डल ओइ
खै बत्ती चाहिँ किन नबालेको?
बत्ती बाल्नु बत्ती छैन।
पक्छ पक्छ पक्छ।
फाइनली साथीहरू अब चाहिँ हामी बाहिर जाँदैछौँ। के गर्नु? ह्याप्पी बर्थडे भन्दै जानु। आशिका, आशिका यहाँ त
फोहोर मैला घटाएर चाहिँ बढी हुँदा नि घाटा भयो। बढी भयो भने पछि
समय के
खाइरहन्छ एक वर्ष तर फेरि यता कतै अब कता लाहुरी घुम्नु पऱ्यो, कतै जानु पऱ्यो, कतै बाहिर जानु पऱ्यो भने एक वर्षमा अब बढी भयो भने अलिक
डिस्कसन चल्दैछ यहाँनिर पुरा।
मोबाइल राख एकछिन, मोबाइल दे।
जान बोलाउँछु मोबाइलमा हालेर।
अब यिनीहरूलाई भोलिदेखि साइकल अर्को नयाँ नयाँ किनिदियो।
रेडी?
पक्छ। आशा।
Happy birthday, happy birthday.
म भाग्ने ल।
ला कस्तो अँधेरो आएको।
Happy birthday.
ल मम्मीले चाहिँ के गर्छेको?
ऊ चाहिँ भाग्दो रहेछ अनि
एकछिन त भएको छैन,
ओ my God, मेरो फोन
यो हो ओरिजिनल
घोप्टो पार न।
एकछिन है, एकछिन मजाले बलोस् अनि मार्नुपर्छ। ताली पड्काउनु रेडी है सबैजना। भयो, ready?
बत्ती छैन।
3 2 1 start.
Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you.
काट्नु।
मेकअप गरेर
आमा मामा के साह्रो गर।
मेकअप गरौँ है साथी हो, मजाले सनस्क्रिन होइन नाइट क्रिम आइरहेको छ यहाँ, सर क्रिम।
ल यहाँ चाहिँ टल्की आएको छ भाइरल। लो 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 लो
एउटा कुरा चाहिँ म के क्लियर गर्न चाहन्छु भने this is for you from my side हैन। I have no money.
I have no money.
बुझ्नुभयो नि? अन्डरस्ट्यान्ड?
मैले त बिहानभरि आन्द्रा धोएको छु।
अरूले के
आन्द्रा धोएको छु।
अरूले के गर्नुभयो?
मैले त्यत्रो बजार गएर मेहनत गरेर लिएर आइदिएको हो है यो। I have clips also.
म चाहिँ त पछि पल्टन गएछ भने नि मलाई एउटा बुट जुत्ता ल्याइदिने, एउटा पानामा खोज्छु, त्यति बेला स्याबासी दिन्छु ल।
अलिक धेरै
आउँदैन त ठुलो। हुन्छ हुन्छ
आउँछ हौ।
ए भेना हुन्छ हुन्छ होइन लु।
सिकाउनुपर्छ केक काट्नु पनि। अब चाहिँ
अन्त नि 18 वर्ष पुगिसक्यो, बुढो भइसक्यो। बर्थडे पनि कति वर्षमा एकचोटि पर्छ।
त्यो खानु
यसको केकको झर्दिनु अलिअलि।
त्यस्तो भन्नु हुँदैन त।
मम्मी नजिक आउनु।
अबिरल के खानु उठ नानी।
मलाई दिनु। मलाई दिनु।
ए मैले लिइहालेँ।
भित्र उ गर न।
From his dad. अत त मलाई एलर्जी निक्लेर मन
मम्मी ए मम्मी अच्छा त ठिक पार्नु जानुहुन्छ क्या तपाईँ चाहिँ?
ला ठुल मम्मी, ठुल मम्मी, ठुल मम्मी, खै पैसा हेरौँ। अबे अबे मैले देखेँ हौ, देखेँ हौ, देखेँ त्यहाँ देखेँ है मैले। ठुलो आमाको लुगा भएन हौ यस्तो। पैसा निकाल्दै आइसिन्छ।
मम्मी त साउनी हो, दोकानको हात्ती बन्द हुन्छ होला।
यता बर्थडे बोयको बहिनी
पर्दैन है, पर्दैन है,
देख्यो पैसा।
पर्दैन।
अलिकति टिका लगाइदिनु, अलिकति खानु, खुवाइदिनु, खुवाइ पनि दिनु, खुवाइ पनि दिनु अलिकति।
ल ल ल
हो ल।
ए
Give me my money.
लु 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 आमा मामा त्यस्तो हुँदैन ठुलो बाबा।
ढोक्दो रहेछ हौ फेरि त्यो धेरै दिँदाखेरि मलाई फेरि ढोकेन फेरि।
गएछ नि ठुलो मम्मी।
ए पर्दैन पैसा। भाइलाई कुल्चेलाई
यतापट्टि छ हौ गोजी, कता छाम्सेको हौ।
झोला दिनु न झोला।
गोजीकै भेष पनि लाउनु भएको
गोजी चुहेको छैन।
पैसा दिन्छ भनेरै होला हौ, सर्टमा पनि गोजी भएको लगाएर आएछ।
देखाएर राखेँ म पनि।
खोइ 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 हेरौँ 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 हेरौँ। म पो सबैभन्दा सानो मान्छे रहेछु हौ।
सकिन्छ।
खुट्टा नि ढोक्नु लाउनु पर्थ्यो। उमा भाउजू, उमा भाउजू, खुट्टा नि ढोक्नु लाउनु पर्थ्यो।
खुवाइदिए खै दादालाई।
मेरो त ढोक्दा पनि हुन्थ्यो।
यो धेरै भाग्यमानी रहेछ हौ।
धेरै भाग्यमानी। ए
धेरै भाग्यमानी रहेछ। यहाँ हेर त 20 मा रहेछ, 5 को त 20 मा रहेछ यो।
ल यो ठुलो बाबा त
5 को त 20 मा रहेछ, ढोगेन फेरि।
लाउरे बनोस् रे।
मैले जस्तो है। खुवाएको खोइ।
के साह्रो पैसा झर्छ होला हौ। अञ्जल छोरा आइतबार स्कुलमा पार्टी होइन अब?
पैसा कति दिछ र त्यो मागेको मागेको गर्छ त?
जहिले मलाई मात्रै पैसा यो खाजा खुवाउनु भन्छिन्छ, अब अञ्जल छोराले आइतबारदेखि खुवासिन्छ एक हप्ता होइन?
यसले त बोली भरेको छ, पैसा लिँदैन।
साथीहरू, have you notice something? हाम्रो लुगा एउटै छ नि, यहाँ हेर्नुहोस्, हाम्रो लुगा एउटै छ नि। मैले नि ओरेन्ज नै लगाएको छु।
मेरो नि
अब
मैले त अघि भनिसकेको छु साथीहरू होइन।
माइजू भान्जा, माइजू भन्दा ठुलो भान्जा हसिन्छ।
यता चाहिँ मम्मीले केक माग्दैछ है छोरा देउरे।
अब खाउरेन रहेछ यता त।
Birthday to you. Happy birthday to you. Happy birthday to you. Dear छोरा, happy birthday to you. अब पैसा खोइ? अब म सबैभन्दा लास्टमा ल।
मसँग त पैसा छैन।
ओके छ त।
डेली स्कुलमा खाजा खुवाएकै छु, त्यही हो मेरो तर्फबाट त।
ओके।
Dolly, give me my money. ल कहाँ? उता आलीको डिलमा? ए यहीँ जन्मेको? ए ल, हाम्रो भान्जा साथीहरू यहाँ जन्मेको अरे, माउलोमा जन्मेको होइन? हाम्रो भान्जा माउलोमा जन्मेको।
यहीँ जन्मेर नि 3-4 वर्ष यहीँ बसेको। अनि रिस उठेर बसे बसे हिँडेको भन्नु।
साथीहरू, फाइनली हाम्रो चाहिँ केक काट्ने कार्यक्रम चाहिँ फिनिस सकिसकेको छ। हजुर
लु ठुलो बाबा भन्छ, नातिको बर्थडे आज कस्तो लागिरहेको छ? म अन्तर्बाचा लिन आएको, अन्तर्बाचा लिन आएको।
अन्तर्बाचा,
अन्तर्बाचा जे भए पनि बुझ्छ न। ए नेपाली बोल्न आउँदैन क्या, इन्टरभ्यू लिन आएको। लु इङ्ग्लिसमै भनिदिएको।
ल म पढेको छैन, मलाई आउँदैन फेरि कसरी भन्नु अब। ए अञ्जल, त रिसाउँदाखेरि घरतिर जाँदा कसो गर्थेस्? यहाँ आइज त।
अन्तर्वार्ता लिन आएको है, छिटो भन्छ है ठुलो बाबा।
यता आइज त।
छिटो भन्छ र ठुलो। के गर्छेको?
अञ्जल घर गएको नि।
बर्थडेमा ल
हिँड्ने रहेछ भने त बाटो वरिपरि बारेको त।
चोरीको ठुटा यति लामो लामो छ, घोचिरहेको छ।
के हो मिस्टर? ओ मिस्टर, यता ह्याप्पी बर्थडे छोरा।
यस्तो भइसक्यो होइन।
ओ छोरा, ओ छोरा, मलाई आन्टी भन्छ अबदेखि।
हाम्रो लुगा म्याच भएको छ।
लुगै छैन
ला ला त लुगा छैन जत्तिकै भइसक्यो।
के अरे?
यी दुईजनाको चाहिँ लुगै छैन हैन। कमेन्ट गर्दाखेरि लुगा किनिदिनु पैसा हालिदिनु ल।
होइन, हामीलाई देखाउ त, देखाउ त हामीलाई। साथीहरू, हामी चाहिँ किन यो ड्रेस लाउँछौँ भन्दाखेरि चाहिँ यो ड्रेस चाहिँ, यो कपडा चाहिँ हाम्रो लागि चाहिँ एकदम कम्फर्टेबल क्या, जे गर्दा पनि एकदमै सफ्ट
बिचराहरूको लुगै छैन क्या, यही मात्रै लाउँछ
होइन, कम्फर्टेबल भएको कारणले मात्रै
अलिक खुकुलो छ नि त नि यो।
धुन्छ अनि यही लाउँछन्।
म चाहिँ धुँदै यही लाउँदै क्या।
होइन, मैले चाहिँ अघि भर्खर नुहाएर यो लगाएको है साथीहरू।
तर ठिक्क भ्लग पनि फेरि डेली हुँदैन नि त हाम्रो होइन, अनि कति
अनि फेरि जुन दिन अब 2-3 दिन स्किप गर्दै लगाइन्छ नि त नि यो लुगा, अनि फेरि जुन दिन यो लुगा लगाएको हुन्छ त्यही दिन भ्लग बनाएको हुन्छ।
त्यही दिन त्यही भएर चाहिँ हाम्रो ड्रेस चाहिँ सेम सेम परेको हो। त्यसमा चाहिँ हामीलाई चाहिँ ब्याड कमेन्ट चाहिँ प्लिज नगरिदिनु होला।
अब अति भयो, अब भ्लग बनाउने दिन मलाई भन्छ अर्कै लुगा लगाएर आउँछु।
म नि अब त अर्कै लाउँछु।
अति भयो क्या यो लुगामा भ्लग। र अब भाउजूले खानेकुरा देखाइसिन्छ यहाँ, लगाइदेऊ त।
कुमार चम्ची ल्याउनु दुई दिन
अब हाम्रो चाहिँ यहाँनिर पाकिसकेको छ मेखे।
आन्टीले रोक्थ्यो होला
चलायो
अलि मजाले चला चला नुन लाग्छ आन्टीलाई क्या भोलि त
मेखे कुन आन्टी हौ?
ए पर्दैन हौ।
ए आन्टी
ए हुन्छ त नि, राख्दा भइहाल्यो, किन पर्दैन, पर्छ। ट्याक्कै यहाँ चाहिँ मेखे रेडी भइसकेको छ होइन। अनि यो चाहिँ कसलाई?
ओ काकी आमाहरूलाई लगिदेऊ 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 न लगिदेऊ छिटो।
यो चाहिँ अनि खोइ पापड, हाम्रो खोइ पापड अचार सबै।
अब ओइ
यहाँ
शर्माइजूले
10 रुपियाँ दिएको
सरू माइजूले
अब तर कसम नि फेरि मेरो त यो भन्दा धेरैको केक हो नि फेरि।
10
सेकेन्डमा यो
खोइ यो म्याडम।
आम्मामा उठिहाल नि, पुरै उठिहाल नि भनेर। साथीहरू, खुसी हुनलाई चाहिँ हामी कहीँ कुनै बारमा जानु पर्दैन, कुनै डान्स पार्टी गर्नु पर्दैन, कुनै मिठो मसिनो केही खानु पर्दैन। हामी चाहिँ सानो सानो कुरामा पनि खुसी हुन सक्छौँ क्या, इफ हामीले जान्यौँ भने है।
कति थोरै।
अनि एउटा कुरा क्या, बर्थडे चाहिँ कुनै वर्षमा पर्दै पर्दैन क्या।
प्रायः यसपालि चाहिँ परेको।
बर्थडे यो 32 मसान्त भएपछि नि यो साउन महिना चाहिँ कहिले 29 28 29 31 को हुँदो रहेछ होइन। अनि कति वर्ष नै पर्दैन क्या बर्थडे। ला भान्जाको त यसपालि त बर्थडे नै छैन त भन्ने हुन्थ्यो क्या हामीलाई। अनि यसपालि चाहिँ फाइनली बार सार सबै मिलेर चाहिँ 32 गते पनि परेको हुनाले चाहिँ सबै मिलेको हुनाले चाहिँ हामीले चाहिँ यस्तो क्या केक काट्नुपर्छ अरे क्या मिलेको बेलामा, गरा दशा जान्छ अरे नि त, त्यस्तो भन्ने भनाइ छ नि त। अब जान्छ नै होला। सो अब गरा दशा जाओस् हाम्रो भान्जाको चाहिँ होइन, राम्रो भएर जाओस्, फुल्दै फुल्दै माथि माथि चढ्दै जानु। आशीर्वाद लानु खानु। अनि होइन साथीहरू, म चाहिँ क्या एउटा गोप्य कुरा चाहिँ के छ भने, म चाहिँ एकछिन यत्तिकै 12 बजे चाहिँ मैले अलार्म लगाएर 12 बजे चाहिँ म विस गर्छु, सबैभन्दा फर्स्टमा चाहिँ मै विस गर्छु भनेर चाहिँ फेसबुकमा पोस्ट गरिदिन्छु भान्जाको। अब राति हुँदी अब फोन गरेर त कता डिस्टर्ब गर्नु कलेज जाने मान्छेलाई भनेर पोस्ट चाहिँ गर्छु भनेर 12 बजेको अलार्म लगाएर उठेँ, अलार्म पनि बज्यो अनि उठेँ। अनि ठ्याक्क अनि अब मै फर्स्ट हुन्छु है भनेर चाहिँ मैले चाहिँ ठ्याक्कै क्याप्सनमा ह्याप्पी बर्थडे मात्रै लेखेर पोस्ट मात्रै गर्न आँटेको थिएँ। ठ्याक्कै ह्याप्पी बर्थडे सालो भनेर चाहिँ अगाडि नै मभन्दा फर्स्टमा चाहिँ अरू कसैले विस गरिदिनु भयो क्या। अनि मलाई कस्तो लाग्यो क्या, ला म फर्स्ट हुन सकेन भनेर नराम्रो फिल पनि लाग्यो, तर खुसी पनि भएँ किनभने विस गर्ने चाहिँ को हुनुहुन्थ्यो?
भयो
विस गर्ने दिदी, दिदी भेना, दीक्षा दिदी अनि समीर सर हुनुहुँदो रहेछ।
बेना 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 दिदी, दीक्षा दिदी,
अनि के भन्नु चाहनुहुन्छ उहाँहरूलाई?
धेरै धेरै धन्यवाद।
Thank you so much. अनि उहाँहरूले चाहिँ फोन पनि गर्नुभयो अरे, अनि मैले चाहिँ फोन गर्न पाइनँ किनभने आजभोलि अब नेटको जमाना छ नि त, अनि त्यही भएर ब्यालेन्स हालिँदैन मोबाइलमा, त्यही भयो। अनि हामीले चाहिँ दिदी भेना दिदी बुइनी जयलाई चाहिँ धेरै धेरै मिस गऱ्यौँ होइन। उहाँहरू चाहिँ केही समस्याको अथवा व्यस्तताको कारणले चाहिँ यहाँ चाहिँ उपस्थित हुन सक्नु भएन, तर तिमीहरूलाई चाहिँ धेरै सम्झेको छौँ होइन। ल्याउने चाहिँ तिमीहरूलाई कोसिस गरेको, अब यस्तै भयो। अर्को फेरि पनि अर्को चोटि हुन्छ, त्यतिखेर चाहिँ हामी सँगै मनाउँला है है है। कसको भ्लग नछुटाइ हेर्नुहुन्छ अरे? देउरानीको अरे?
देउरानी पनि हेर्छु, बडीले आउनुहुन्छ कि, अनि उसको भिडियो डाउनलोड गरेर अनि घर लगेर हेर्नुहुन्छ क्या।
ए मेरो भिडियो ए कसले अरे?
बडीले
बढीले मेरो भिडियो डाउनलोड गरेर लानुहुन्छ।
मैले देखाइदिएको छु नि, हाम्रो उमाले पनि भ्लग गर्छ भनेको छु नि त। अनि यहाँबाट सब्सक्राइब गर्नुपर्छ यता बुवाहरूको भन्छ, डाउनलोड गरेर सबै अनि घरमा लाँदै
बडीलाई पनि धेरै धेरै धन्यवाद बडी।
सुन्छ, अब राम्रो कुरा भन्न आँटेको छु। म अघि चाहिँ अन्नपूर्णको बसमा गएको थिएँ होइन, यो केक लिनु। अनि मलाई अशोक अङ्कलले यसो भन्छ क्या, तिम्रो भाउजू
अर्को पनि हात बाँधेर गर न, हात बाँधेर।
के भन्दै थियो अब बिर्सेँ मैले।
अन्नपूर्णको बस जाँदै थियौ?
अन्नपूर्णको बसमा गएको थिएँ नि त अघि म केक लिनु। अनि अशोक अङ्कल भेटेको थिएँ क्या, ड्राइभर अङ्कल हाम्रो। अनि अङ्कलले यसो भन्छ क्या, यो के भन्छ दीक्षाले के कोसँग बिहे गरेको भनेर भन्छ। अनि मैले भ्लग हेरेको थिएँ उमा मास्की मगरको, यो के भन्छ राम्रो लाग्यो भनेर भनिसकेको थियो क्या मैले। अनि
सब्सक्राइब चाहिँ गरिदिनु भन्नु
गरिसकेको छ।
ए ल, हजुरलाई पनि धेरै धेरै धन्यवाद, जतिजनाले पनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिराख्नु।
अनि
म त हेर्दिनँ पनि गर्दिनँ पनि।
अनि त्यो खै के के भ्लग हेरिसकेको छ अरे, अनि मलाई सुनाउँदैछ चाहिँ मैले यो भ्लग हेरेको थिएँ राम्रो थियो भनेर भन्दैछ नि मलाई। अनि मैले हस् धन्यवाद भनेर।
आन्द्राले बोल्ने बनायो क्या तिमीलाई चाहिँ।
टाउको दुख्यो मलाई।
के अरे?
म चाहिँ सर्वप्रथम भ्लग हेर्दिनँ पनि, खालि मेरो कन्टिन्यू आएको हुन्छ कि, त्यही भएर म
भाइरल भयो भनेर खुसीले नहेर्नु भएको अरे साथीहरू उहाँ चाहिँ।
तपाईँ भनेर काइली आन्टी झन् भाइरल होइन, जता पनि काइली आन्टीको भोइस मात्रै आउँछ त अनि।
मजाले बोल्छ नि त।
केक थियो भनेर एक्सपेक्ट गर्नुभएको थियो?
थिएन, म त नुहाउन आँटिरहेको थिएँ।
के गर्न आउनुभएको थियो?
नुहाउन आँटिरहेको थिएँ।
कहिले?
आज माथि साथीहरूसँग जानु थिएँ।
ए यहाँ चाहिँ नआउनु आँट्नु भएको थियो?
साथीहरूसँग क्या? साथीहरूलाई पनि यसो टाइम दिनु पाएन त।
आम्मामा, अनि दिनभरि दिएर अनि राति यहाँ दिँदा भइहाल्थ्यो नि त्यस्तो आफू चाहिँ। अनि केक अगाडि आउँदा चाहिँ कस्तो महसुस भयो त?
एकदम खुसी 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 खुसी। कति हो? पहिलो पटक मिलेकोमा खुसी खुसी लाग्यो।
पहिलो पटक केक बेइज्जत हुँदैछ अब, पहिलो पटक केक मिलेकोमा अरे, पाएकोमा पनि होइन मिलेकोमा खुसी खुसी लाग्यो अरे। फर्स्ट टाइम नि होइन?
फर्स्ट
टाइम नै यसरी आयो नि त बर्थडे। बोजूले उहाँ तिलेनी बोजूले भन्नुभएको त्यो मिलेको दिन चाहिँ केक काट्दिनँ अरे, घर दशा जान्छ अरे। त्यही भएर अस्ति कुशल पनि मिलेको थियो अरे नि, गर्दै गरे।
पहिलोचोटि मिलेछ।
बेइज्जतीहरू अलिक सत्य सत्य बोल्नु नि, झुट बोल्छ।
कति वर्षमा बर्थडे आउँछ भनेर सोध्छ न।
कति वर्षमा बर्थडे आयो भन्छ? कति वर्ष लाग्यो? 32 भयो होइन? 32 गते आउनु चाहिँ कति वर्ष लाग्यो?
पाउँछु भनेर त्यति नै हो नानी।
32 गते नभएर हामीले 31 गते पनि बर्थडे विस चाहिँ गरेको छौँ क्या फेरि। यो गते नै नभएको नहुने उयो महिनामा पनि जन्माउनु परेको तपाईँलाई।
अन्त एक दिन यसो थाम्राख्नु भयो, यसो थाम्राख्नु भयो।
एक दिन थाम्नु पर्दैन, थामे भदौ 1 गते बनाइदिएको भए होइन? 1 गते त जहिले आउँछ नि त होइन? के भन्दा ल?
छिट्टै संसार हेर्ने भन्नु थाल।
उमा भाउजू, अन्त छोरा पनि त किन छिटो निस्केको त नि?
तपाईँ पनि एक दिन थामेर बसेको हुन्थ्यो नि।
ममा भर पर्ने होइन नि त, होइन?
कति बजे जन्मिसकेको भन्छ त?
10 बजे बेलुका।
ऊ थाहा रहेछ भान्जालाई।
2 घन्टा बसिदिइसकेको भए के हुन्छ?
भान्जालाई नै हतार भएको रहेछ।
2 घन्टा पेटमा बसिदिएको भए के जान्थ्यो?
अन्त नि ए ल भाइ, यो जता उयो चेपारो घस्यो कि त्यतै ठिक्क हुन्छ।
1 गते जहिले
अब धेरै नबोल्नु।
तपाईँ त यस्तो हो क्या, यस्तो यस्तो हो क्या?
कस्तो रे? 61 हो।
यस्तो हो क्या? अब 91 हो क्या?
ए दा दादालाई चाहिँ कति इयर्स अरे नानी? नानी दीक्षित कति इयर्स अरे? दीक्षित
यहाँ आएर दीक्षित।
अनुराधा 91 वर्ष।
यो चाहिँ 91 वर्ष यहाँ त किन दाँत फुटिसक्यो नि त।
61 वर्ष कि?
मेरो उमेर यति भयो भने गर।
मेरो चाहिँ उमेर यति भइसक्यो।
यी गर नि।
हेर्नु। हेर्ने है, मेरो दाँत छैन, मेरो उमेर यति भइसक्यो।
हाम्रा चाहिँ साथीहरू खाना चाहिँ रेडी भइसक्यो।
मम्मी दुध खाने?
पापड खै पापड?
पापड खाइसक्यो।
हात धुन ल।
यो दाँत कहाँबाट पलाएको, यो दाँत कहाँबाट पलाएको झरेको।
यसले दाँत हेर्न, बस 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 बस, यस दाँत हेर्न। यहाँ पनि बङ्गराइसकेको छ, यहाँ पनि बङ्गराइसकेको छ।
यसो सबै निकाल्नुपर्छ अब बङ्गारा जति। सिजन डाइट
धुनु न।
त्यही भएर आलुको अचार चाहिँ थोरै छ।
हिजो किन म ढल्न खोजेँ दादा, मैले 3 दिन भात नखाएर लग्गा।
त्यही भएर लड्न आँटेको भात चाहिँ के डाइट गरेर, डाइटिङ गरेर 3 दिन भात नखाएर।
दाल भयो, दुध दिएको छ, कता दाल खान्छ?
दुधसँग कहाँ दाल खानुहुन्छ त?
यो अमिला त कसको भातमा लाउनु काटेको जिउँदैछ त।
कति आनन्द भएको आज त मलाई त।
आनन्द।
जेठानी दिदी आउनु भएर मलाई त साह्रै आज त आराम मिल्यो। अञ्जलले भने जस्तो केक मिलेकोमा मलाई पनि आराम मिलेकोमा म पनि एकदमै खुसी छु। अब आम भने आँट्दिनँ। नाच्नु पर्यो अरे। हाम्रो चाहिँ कार्यक्रम चाहिँ सम्पन्न भइसकेको छ होइन। अनि सुन्दैन त्यता त। अनि हामी चाहिँ दिदीलाई दिदी घर पुर्याउन जाँदैछौँ, ज्येष्ठी दिदीलाई। अनि यहाँनिर को को पुर्याउन जाँदैछौँ भन्दाखेरि चाहिँ यहाँनिर
म त घर गएको,
नन्द अनि म, अनि यता फेस रिभिल भान्जा, फेस रिभिल भान्जा बल्ल बल्ल ओ 17 वर्ष पुरा भएपछि मात्रै भान्जालाई चाहिँ यो उयो आयो क्या, नयाँ नयाँ कुरा केही हो, नयाँ कुरा, नत्र भने कहिले पनि फेस नदेखाउनु नमान्ने होइन। अनि म त्यसमा पनि धेरै धेरै खुसी छु होइन। अनि दिदी आन्टीहरू चाहिँ यहाँ पछाडि पछाडि आउनुहुँदैछ, मम्मी पनि हुनुहुन्छ।
अझै यसो गर्छ न म भन्छु।
यता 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 न। अनि हामी चाहिँ दिदीलाई घर पुर्याउन जाँदैछु होइन। अनि ओइ do not forget like comment share and subscribe भन्न आऊ न सबैजना एकचोटि।
बर्थडे बोयले भन्नुपर्छ आज त।
साथीहरू यति भन्दै मेरो भ्लग चाहिँ यहीँनिर अन्त गर्न चाहन्छु होइन। हेरेर माया साथ गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अन्तिममा do not forget like comment share and subscribe.
Do not forget, like, comment, share and subscribe.
Bye bye, love you all.
Bye.